ज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूले सम्मान पत्र हस्तान्तरण गरिदिनुहुनेछ र हाम्रो सभापतिज्यूले उहाँलाई माला लगाइदिनुहुनेछ। इन्दिरा बहिनी कता हुनुहुन्छ? यसको मलाई भिडियो क्लिप लिने पनि हुन्थ्यो भन्ने मलाई चाहिन्छ। हामी अन्धकारलाई सराप्दैनौँ, बरु एउटा दियो बाल्छौँ। यही स्लोगन लिएर हामी अगाडि बढेका छौँ। नोबेल साकोस साहित्यिक संस्था काठमाडौँ नेपाल सम्मान पत्र श्री शोभा दिव्यान्श्रीज्यू, प्रमुख संरक्षक पाथीभरा माता शोभा दिव्यान्श्री सेवा समाज काठमाडौँ। आत्मविश्वास, आत्मसम्मान र सेवा हो साँच्चैको आध्यात्मिक जीवन। सदाचार, सद्भाव र साधना, शान्ति र समृद्धिमा मुक्तिको मार्ग यथार्थको जीवन भन्ने मूल मर्मलाई बोकेर पाथीभरा माता शोभा दिव्यान्श्री सेवा समाज काठमाडौँ नेपालको प्रमुख संरक्षक रहनुभएकी तपाईँ भोजपुरको दिङ्लामा बुबा हस्तबहादुर श्रेष्ठ र आमा ज्ञानुमाया श्रेष्ठको कोखबाट यस धरतीमा पदार्पण गर्नुभएको हो। आफ्नो कुल, संस्कार र सामाजिक समन्वयका पारिवारिक जीवनमा रहे तापनि धर्म, संस्कार, संस्कृति, परम्परा र सनातन परिवेशमा निहित रहेर आफूलाई प्राप्त अलौकिक दैवी शक्ति पाथीभरा माताको अनुकम्पाबाट दीक्षित भएर आध्यात्मिक ज्ञानलाई तन्त्र, मन्त्र र साधनाको माध्यमबाट लोक कल्याणका हेतु आफ्नो सम्पूर्ण जीवनको भयहरू समर्पण गरी समाजसेवामा लाग्नुभएकी पूज्य शोभा माता दिव्यान्श्री अध्यात्म चिन्तनको केन्द्र स्थापना गरी सिप विकास र नेतृत्व विकासका कार्यक्रम सञ्चालन गर्ने सनातनी पौराणिक परम्परामा अलग्गै विज्ञानका रूपमा स्थापित भएका ज्योतिषशास्त्र, तन्त्र ज्ञान, मन्त्र र साधना तथा स्तरीय ईश्वरीय अनुकम्पामा चल्ने आमा पाथिभराको साधनाबाट प्राप्त ज्ञान प्रयोग गरी बाँस, घाँस र कपास तथा स्वावलम्बनका लागि आश्रम र तालिम केन्द्रहरू समेत स्थापना गर्ने लक्ष्य राखेर आध्यात्मिक जीवनमा निरन्तर हुनुहुन्छ। विगत लामो समयदेखि आध्यात्मिक र धार्मिक, सांस्कृतिक र सामाजिक गतिविधि सञ्चालन गरी नेपाली समाजलाई समुन्नत र एकताबद्ध बनाउन अतुलनीय भूमिका खेल्नुभएकाले यस संस्थाद्वारा तपाईँका योगदानको उच्च मूल्याङ्कन गर्दै नोबेल साकोस चार वेद अनुवादक तिलक प्रसाद लुइटेल स्मृति अध्यात्म सम्मान 2082 द्वारा तपाईँलाई सम्मानित गरिएको छ। तपाईँको आशीर्वाद, साथ र सेवा यस संस्थाले पाइरहनेमा हामी आशावादी छौँ। सम्पूर्ण पदाधिकारीहरू जस्ताको तस्तै। 2082 पौष 5 गते शनिबार। अतिथिज्यूलाई एकचोटि हस्तान्तरण गरिदिनु। पुष्प गुरुसँगै रहिदिनु हुनेछ संस्थाको तर्फबाट।